Hello, mic test 1 2 3 1 2 3. Hello, mic test. Hello, hello. 1 2 3 3 2 1. Hello. जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राष्ट्रघाती नेतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् राष्ट्रघाती नेतालाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 स्थित सलतपुर बजार प्राङ्गण एरियामा म हजुरहरूको आज घर दैलो आँगनमा आएको छु। पक्कै पनि यो देशमा राजनीतिक दल भनाउँदाहरूले आज मिसन 84, मिसन 84 भनिरहेका छन्। मिसन 84मा के भनेका छन् भनेपछि मिसन 84मा पख म सांसद बनाउला, म मन्त्री बनाउला अनि मेरो सरकार आइसकेपछि तँलाई सताउला भन्ने यी वादा गरेर पार्टीहरू हिँडिरहेका छन्। अब यो मिसन 84 भनिराख्दाखेरि मैले मिसन स्वास्थ्य अर्थात् मिसन स्वास्थ्य र शिक्षा लिएर म हजुरहरूको घर दैलो आँगन र यो मेरो नगर, म स्वयं सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को नागरिक हुँ र मैले यो मेरो नगर र मेरो जिल्ला मेरो क्षेत्र मात्र होइन सिङ्गो देशभरि हिँड्ने मेरो अभियान मैले 2081 साल फागुन 28 गतेबाट सुरुवात गरिसकेको छु। म हजुरहरूलाई यो कुरो जानकारी गराउँदछु। अब मिसन स्वास्थ्य र शिक्षा नै किन त आज मिसन स्वास्थ्य र शिक्षा यो नेपालका राजनैतिक पार्टी भनाउँदाहरूले उनीहरूको पार्टीको विधानमा कमसेकम यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर लेखेको भए आज गरिब सर्वहाराका छोराछोरीहरू बोर्डिङ स्कुलै पढ्थे, कोही महँगो स्कुल र कोही सस्तो स्कुल पढ्दैनथे। एउटा आफ्नो सानो बच्चालाई राम्रो शिक्षा दिनको निम्ति पनि आफ्नो बाउ या आमा खाडी मुलुकमा आज बेल्चा हान्नु परेको छ। तपाईँ हामी सबैलाई सर्वविदितै छ। यहाँ विभिन्न पार्टीहरूले, विभिन्न दलहरूले तपाईँहरूलाई विभिन्न किसिमका आश्वासन दिन्छन् र तपाईँहरू फेरि पनि तिनै नेता, तिनै पार्टीका नेताहरूलाई यदि भुलेर पनि भोट हाल्नुभयो भने फेरि फलस्वरूप त्यही हुनेछ। त्यसैले यहाँ मिसन 84, मिसन 84 भन्ने नयाँ पार्टी र पुरानो पार्टी पनि देखियो, तपाईँ हामीलाई सबैलाई थाहा छ। र अहिलेको आवश्यकता भनेको मिसन स्वास्थ्य र शिक्षा हो। यो देशमा गरिबको छोरोले राम्रो शिक्षा पढ्न पायो भने उसले पनि रोजगारको लागि ऊ पनि आबद्ध हुन्छ। तर हामीले यो शिक्षाको निम्ति 2007 सालमा राणाले विभेद गर्यो नेपाली जनतालाई भन्यो, राणाले विभेद गर्यो भनेर 2007 साल फागुन 15 गते, फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँछ र 2007 सालमा राणा फाल्यौँ। अब त हामीलाई राम्रो शिक्षा पाइन्छ होला, हामी नेपाली जनताले पनि पढ्न पाइन्छ होला भन्ने हामीलाई आशा र विश्वास थियो। तर हामीलाई त्यो कुरो लागू हुन सकेन। फेरि 2017 सालमा पञ्चायती व्यवस्था आयो। त्यो पञ्चायती व्यवस्थाले पनि अब त कतै नेपाली जनतालाई शिक्षा र स्वास्थ्य राम्रो होला कि भन्ने कुरो भयो र त्यहाँ पनि विभेद भयो, त्यो पनि लागू हुन सकेन। र 2036 सालमा फेरि जनमत संग्रह भयो। त्यो जनमत संग्रह हुँदा पनि नेपाली जनताले परिवर्तन भयो, अब केही होला, केही परिवर्तन आउला नेपाली जनतामा, हामी नागरिकमा, हामी गरिब भुइँ मान्छेहरूमा भन्ने कुरो भयो र त्यो पनि भएन। अनि फेरि तपाईँको 2046 सालमा बहुदलीय व्यवस्था लागू भयो। 2046 सालको बहुदलीय व्यवस्थामा प्रजातन्त्र र भन्दा भन्दै प्रजातान्त्रिक व्यवस्थामा पनि आज के भयो त्यो तपाईँहरू हामीले इतिहास पढेका छौँ भने तपाईँहरू अग्रजले बुझिसक्नु भएको छ। र फेरि 46 सालको बहुदलीय व्यवस्था भएन भनेर 2062-63मा जनआन्दोलन भयो। 2062-63को जनआन्दोलनको फलस्वरूप आज 2081-82 साल लाग्न लागिसक्यो। आज के भयो? शिक्षा पायौँ कि पायौँ, हामीले स्वास्थ्य पायौँ कि पायौँ र यो जनता निराशा निराशैमा छ, पीडित छ जनता। आज यो जनताको न्यायको लागि खोइ कसले आवाज उठाइदिने? यहाँ हामीले विभिन्न किसिमका पार्टीका दलका नेता मन्त्रीहरू पनि हेरियो, हामीले बीपीको आदर्श बोकेको काङ्ग्रेस पनि हेरियो, मदन भण्डारीको जब जनताको बहुदलीय जनवाद नेकपा एमाले पनि हेरियो, प्रचण्ड पथ नेकपा माओवादी एकीकृत माओवादी पनि हेरियो र राष्ट्रिय प्रजातन्त्र पार्टी सूर्यबहादुर थापाको पार्टी पनि हेरियो। हामी सबैले पार्टी हेऱ्यौँ, सबैले दल हेऱ्यौँ। मैले नयाँ पार्टीको नाम लिन चाहिनँ।
5 सालमा जन्मेको नेपाली काङ्ग्रेस र 2006 सालमा जन्मेको कम्युनिस्ट, 2047 सालमा जन्मेको राप्रपा र 2052 सालमा जन्मेको नेकपा मसालबाट माओवादीमा उदाएको नेकपा माओवादी, सबैको दल, सबैको सरकार हेऱ्यौँ। यो मिसन स्वास्थ्यको एउटा मात्र उद्देश्य छ। यहाँ जति लम्बाइ चौडाइ कुरा गरे पनि मिसन स्वास्थ्य र शिक्षाको उद्देश्य लिएर हिँडेको छु। मिसन स्वास्थ्य र शिक्षाको एउटा मात्र उद्देश्य छ, तपाईहरूले सुन्दर हरैचा नगरपालिकाको 12 नम्बर वडा छ, करिब यो 12 नम्बर वडामा 12 नम्बर वडाका युवा साथीहरू, महिला साथीहरूलाई म के आग्रह र निमन्त्रणा गर्न चाहन्छु भने आउँदो 84मा यिनीहरूले 84 84 भनिरहेका छन्, तपाईहरूले आउँदो 84मा स्वतन्त्र पार्टी होइन फेरि ढुक्किनु होला, स्वतन्त्र व्यक्ति बनेर यो 12 नम्बर वडामा तपाईँहरू स्वतःस्फूर्त रूपले उम्मेद्वार दिनुहोस्। वडा अध्यक्षको लागि वडा अध्यक्षले दिनुहोस्, वडा सदस्यको लागि वडा सदस्यले दिनुहोस् र मेयरको लागि मेयरले दिनुहोस्। प्रदेश र सङ्घमा सांसद हुनको लागि स्वतन्त्र व्यक्ति अब आफै उठ्नुपर्छ, आफै उदाउनुपर्छ। यिनीहरूको दास, यिनीहरूको हनुमान हामी, हाम्रा अग्रज बुवाहरू पनि बने, हाम्रा हजुरबा पनि बने र हामी पनि दास बन्नु हुँदैन। त्यसैले यो अहिले मिसन र स्वास्थ्य शिक्षा लिएर म देशभरि निस्किरहेको छु। अब दलभन्दा देश ठुलो, दलभन्दा देश किन ठुलो त? अब हामी हामीले पार्टीको भक्त भएर पार्टीमा के होला, कसो होला, पार्टीको लागि के पाउँछौँ भनेर हामीले वर्षौं बितायौँ। हाम्रा अग्रजहरूले पनि वर्षौं बितायो पार्टीको पछि लागेर। आज पार्टीले फलस्वरूप के दियो तपाईँ हामीलाई थाहा छ, थाहा छैन? प्रश्न थाहा छ। आज एउटा छोरीलाई स्टाफ नर्स पढाउनको लागि, एउटा छोरीलाई सरकारी कलेज पढाउनको निम्ति लागि आज सहकारीबाट ऋण लिनुपर्छ। त्यो सहकारीबाट ऋण लिइसकेपछि सहकारी ऋण दिन सक्दैन, सहकारीले घर जग्गा कब्जा गरिदिन्छ। अब बाँस गाछ कपासको त कुरै छोड्यौँ, मैले यहाँ मिसन स्वास्थ्य मात्र आवाज उठाएको छु, मिसन स्वास्थ्य र शिक्षा मात्र उठाएको छु। त्यस्तो अवस्था छ नेपालमा, भयावह स्थिति भइसक्यो, देश ब्ल्याक लिस्टमा परिसक्यो। अब रेड लिस्टमा परिसकेपछि के होला? यहाँको मुद्रा चल्ला नचल्ला, अर्थात् यहाँको पैसा चल्ला नचल्ला, यो देशलाई ऋण देला नदेला, यो देशलाई कहाँ पुर्याइसक्यो? फेरि तपाईँ हामी वफादार रामका सेना हनुमान बने जस्तो त्यही पार्टीको हनुमान बनेर, त्यही पार्टीको कार्यकर्ता बनेर हामी पछि पछि लागिरह्यौँ भने हाम्रो देश त पुरै छोडौँ, हाम्रो सन्तान पनि देख्न पाइँदैन। तपाईँको धार्मिक द्वन्द्व र जातीय द्वन्द्व कति ठाउँ भइरहेको छ, यही स्थितिमा पुर्याइसकेको छ नेपाललाई। त्यसैले हामी सजग र सतर्क रहनुपर्छ। हामी दलको पछि होइन, देशको पछि लाग्नुपर्छ र स्वतन्त्र उम्मेद्वार, फेरि स्वतन्त्र पार्टी होइन, स्वतन्त्र व्यक्तिको उम्मेद्वार दिएर हामीले यी दलका नेताहरूलाई पछि लाउन सक्यौँ भने हामीले उदाहरणको लागि काठमाडौँमा बालेन शाह स्वतन्त्र व्यक्ति हुन्, धरानमा स्वतन्त्र व्यक्ति हर्क साम्पाङ हुन्, धनगढीमा गोपी हमाल स्वतन्त्र हुन् र सुन्दर हरैचाको वडा नम्बर 7 को हाम्रो दाई वडा अध्यक्ष पनि स्वतन्त्र व्यक्ति हुन्। स्वतन्त्र व्यक्तिले दलको आदेश मानिराख्नु पर्दैन, दलको पछि मानिराख्नु पर्दैन, दलको उर्दी जारी हुँदैन। स्वतन्त्र व्यक्तिले स्वतन्त्र स्वतःस्फूर्त रूपमा आफैले आफ्नो काम गर्न पाउँछ र कसैले दबाब दिँदैन। त्यसकारण आउँदो 84मा यहाँ 84 84 भनिरहेका छन्, 84को विरुद्ध स्वतन्त्र व्यक्ति भएर उदाएर तपाईँहरूले निर्वाचन आयोगमा दरखास्त हाल्नुहोस्। धेरै पैसा लाग्दैन। तपाईँले सानो एउटा अहिले बाख्राको पाठा पालिराख्नु हो भने अब 2 वर्षमा त्यो बेच्ने हुन्छ, 10-15 हजार मनोनयन गर्दाखेरि खर्च लाग्छ। एउटा पुरानो थोत्रे साइकलमा हिँड्नुहोस् गाउँ बेसीमा, तपाईँ कुनै पनि भ्रष्टाचारमा आबद्ध हुनुहुन्न, कुनै पनि डाका फटामा आबद्ध हुनुहुन्न भने तपाईँलाई पक्कै पनि समाजले मूल्याङ्कन गरेर भोट दिएर चुनाव जिताउनेछ। त्यसैले दलभन्दा देश ठुलो। अब उठौँ युवा जागौँ। अब तपाईँहरूलाई मैले यो उठौँ युवा जागौँ अबको पनि विस्तृत जानकारी गराउन चाहन्छु। हाम्रा युवा शक्तिहरू आज निराशा छ, युवा शक्तिमा निराशा छाएको छ। बिचरा देशमा रोजगार छैन, कल कारखाना छैन, विदेश जाउँ विदेश जाने पैसा छैन, क्याम्पस पढौँ क्याम्पस पढ्ने पैसा छैन। निराशै निराशामा युवाहरूको दिन आज बितिरहेको छ। अब युवाहरू हामी ढोक्राउनुहुन्न, हामी चुप लागेर बस्नुहुन्न। हामी पार्टीको सदस्यता लिएर त्यो काम नगर, यो काम नगर यदि कसैले भन्छ भने त्यसको विरुद्ध स्वयं आफू स्वतःस्फूर्त भएर आफू स्वयं स्वतन्त्र तरिकाले।
उदाउनु पर्दछ र उठ्नुपर्छ युवाहरू। हामी झोक्राएर बस्नुहुन्न। हिजो हामी दास बन्यौँ, हाम्रो हजुरबा दास बने, हाम्रा बा दास बने, हामी दास बनाऊ र हाम्रा आउने पिँढीहरूलाई पनि दास बनाउनुहुन्न। त्यसैले हामी स्वतः स्फूर्त रूपमा हामी उठ्नुपर्छ र जाग्नुपर्छ, जसको कारणले हामीले युवाले परिवर्तन गर्न चाह्यौँ भने यो सुन्दर हरैचा नगरपालिकाको 12 नम्बर वडामा ठाउँ ठाउँमा पुगेर तपाईँले स्वतन्त्र स्फूर्त रूपमा स्वतन्त्र मेयरको उम्मेद्वार दिनुहोस्। यदि यो नगरलाई समृद्ध बनाउनु छ भने यो नगरको धेरै लाभकर लाभ हुने ठाउँ, आर्थिक हुनेहरू ठाउँ छ। सुन्दर हरैचालाई साँच्चै नै हराभरा बनाउन चाहिन्छ। हामीले बुढी खोलाबाट प्रशस्त मात्रामा आम्दानी गर्न सक्छौँ यो नगरको लागि। हामीले यो गछिया खोलामा प्रशस्त रूपमा आम्दानी गर्न सक्छौँ। हाम्रो आम्दानीका स्रोतहरू धेरै छ यो नगरमा। यो नगरको व्यक्तिले यदि स्वतन्त्र व्यक्तिले जितेको खण्डमा भोलि यहाँका गरिब, सर्वहारा, दलित, जनजाति, आदिवासी सबैले समेटेर यो नगरको समुन्नतको लागि एउटा स्वतन्त्र व्यक्तिले यदि चुनाव जितेको खण्डमा यो नगरको हक हितको लागि राम्रो काम गर्नेछ। त्यसैले उठ्नुपर्छ युवा हो, जाग्नुपर्छ। अब हामी जति पनि यो फोर्स, यो संगठन, यो भनेर हिँड्नुहुन्न, स्वतः स्फूर्त रूपमा हामी उदाउनुपर्छ। हामी पछि लाग्नुहुन्न। यदि फेरि पनि त्यही पार्टीको पछि लाग्नुभयो भने, फेरि त्यही दलको झन्डा बोक्नुभयो भने तपाईँले स्वतः आफ्नो भाग्य भविष्य गुमाउनु हुनेछ र आफ्नो भाग्य भविष्य त गुमाउनु भयो, आउने भावी पिँढीको पनि भविष्य गुमाउनु हुनेछ। यति मेरो भनाइ राख्दै मिसन स्वास्थ्य र शिक्षाको लागि आज म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 स्थित सलखपुर यो पुरानो बजारमा आएको छु। अब म अन्य वडामा पनि घुम्न बाँकी छ। मैले 3टा वडा घुमिसकेँ। सुन्दर हरैचाको पुरानो जुन बजार हो, हामीले यो हरैचा पनि गइसक्यो, हामीले यो वडा नम्बर 9 पनि म गइसकेँ र आज म वडा नम्बर 8 मा छु। अन्य 9वटा वडा घुम्न बाँकी नै छ र मैले मेरो नगरमा घुमिसकेपछि म देश दौडा अन्य जिल्लाहरूमा बाहिर निस्किनेछु। हुन्छ, आदरणीय सुन्दर हरैचा वडा नम्बर 8 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म हजुरहरूको घर दैलो आँगनमा आज मिसन स्वास्थ्य र शिक्षा लिएर आएको छु। मेरो यति भनाइ राख्दै आउने भावी पिँढी युवा महिलाहरूलाई स्वतन्त्र स्फूर्त रूपमा आफ्नो पहिचान बनाउँदै जानुहोस्। अझै 2-2.5 वर्ष बाँकी छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय जननी।
तपाईँको शुभ नाम चाहिँ के हो सर? यता यता
हजुर, मेरो कृष्ण कुमार घिमिरे, मेरो सुन्दर हरैचा वडा नम्बर 5।
घर चाहिँ 5।
हजुर
यो चाहिँ दल हो कि यो एउटा मिसन चाहिँ हो?
हजुर, यो मिसन हो, यो कुनै पार्टी होइन। यो